सम्भावना पोडकास्ट नम्बर 41 मा सबैलाई स्वागत छ। आज चाहिँ हामी एउटा इन्ट्रेस्टिङ काम गर्दैछौँ। आज चाहिँ हामी मिथ बस्टिङ गर्दैछौँ। मिथ के हो भने चाहिँ नेपालबाट यदि नेपालीले पैसा विदेशमा लग्यो भने नेपाल ध्वस्त हुन्छ, तबाह हुन्छ। र यो मिथ किन हो, यो मिथ कहाँबाट आयो, यसको हिस्ट्री के छ, यो सबको बारेमा हामी कुरा गर्छौँ। र यसले कसरी इम्प्याक्ट गरिरहेछ नेपालीलाई, कसरी यसको पोजिटिभ इम्प्याक्ट छ कि नेगेटिभ इम्प्याक्ट छ, के हो त यो बजारमा हल्ला मात्रै हो कि यो साँच्चीकै हुन्छ भन्ने कुरा चाहिँ हामीले आजै डिस्कस गर्छौँ। र यो डिस्कस गर्नुपर्ने रिजन किन छ भन्दाखेरि म जहिले पनि सुन्छु एमाजोन यस्तो यो इबे यस्ता सर्भिसेसहरूमा नेपालीहरूलाई एक्सेस पुगेको छैन, किनकि नेपालीहरूले इन्टरनेसनल क्रेडिट कार्डहरू युज गर्न पाएका छैनन् सजिलै। उनीहरूले त्यो सर्भिसेसहरू प्रयोग गर्न नपाएका कारण नेपालीहरूले पैसा विदेशमा पठाउन पाउँदैन। त्यसले गर्दाखेरि धेरै इस्युजहरू आएको छ। त्यसले गर्दाखेरि यति रिस्ट्रिक्सन्सहरू छ कि नेपालीहरूले यो कामहरू गर्न पाएका छैनन्। र यसले गर्दाखेरि चाहिँ यो किन ठिक छ भनेर धेरैजना इकोनोमिस्टहरूले भन्छन्। र मैले यसको रिसर्च गर्न खोजेँ तर मैले कुनै रिसर्च पाइनँ। सो आज चाहिँ त्यस नपाएको रिसर्च र त्यसलाई चाहिँ अब जुन मिथ बस्टिङ गर्नको लागि मैले जुन प्रोसेसमा गएँ त्यो चाहिँ एउटा तपाईँहरूलाई आज प्रेजेन्ट गर्छु। र सुरुमा चाहिँ अब यो मिथ के हो भनेर बुझौँ है। If Nepali citizens are allowed to invest outside of Nepal, there will be no more liquidity in Nepal भन्दाखेरि चाहिँ यदि नेपाली व्यक्तिहरूले चाहिँ विदेशमा पैसा पठाए भने, नेपालबाट विदेशमा पैसा पठाए, नेपालबाट एकदम खुला रूपमा विदेशमा पैसा पठाउन पाए भने उनीहरूले चाहिँ नेपालमा पैसा राख्दै राख्दैनन्, सबै विदेश जान्छन्, सबै ध्वस्त हुन्छ, नेपालमा केही बाँकी रहँदैन भन्ने। सो यो चाहिँ कहाँबाट सुरु भयो, यसको हिस्ट्रीमा जाउँ है, यो कसरी यो रुल चाहिँ सेट भयो भनेर। यो चाहिँ यदि मिथ चाहिँ के हो भने नेपालबाट पैसा गयो भने ध्वस्त हुन्छ भनेर। त्यो रुल चाहिँ के छ भन्दाखेरि His Majesty King Mahendra Bir Bikram Shah Dev has, on the advice with the consent of National Panchayat, made this act. यो act restricting investment abroad 2021 Bikram Sambat 1964 AD मा बनाइएको यो एक्ट हो। अब यो एक्ट भनेको यति वर्ष पुरानो एक्ट हो कि यो 50 वर्षभन्दा बढी भइसक्यो यो एक्टको। र यसले चाहिँ के देखाउँछ भने नेपालीहरूले चाहिँ बाहिर विदेशमा इन्भेस्टमेन्ट गर्न पाउँदैन भनेर भनेको छ। अब यो यसले चाहिँ योले चाहिँ कतिको हेल्प गरेको छ, नेपालमा लिक्विडिटी कति बचाएको छ, नेपालमा चाहिँ यसले चाहिँ पैसा कतिको सर्कुलेट गरेको छ, सर्कुलर इकोनोमीमा कति टेवा पराएको छ भनेर यसमा कुनै एक्सपेरिमेन्टमा डाटा सर्वे कुनै नै भएको छैन है। सो अल इकोनोमिक्स जसले चाहिँ यो बारेमा कुरा गरिरहेका छन्, नेपाल राष्ट्र ब्याङ्कले कुनै एउटा डेटा सर्कुलेट गरेको छ, तिनीहरूले कुनै एउटा इन्डिपेन्डेन्ट स्टडी गरेर विदेशमा पठाएको व्यक्तिहरूले पैसा पठाएर यति घाटा भयो र नेपालमा भए आएको नेपालभित्र सर्कुलर मात्रै भएको पैसाले गर्दा यति फाइदा भएन, कुनै कम्पेरिटिभ स्टडी भएको छैन है। सो हामीले कुनै पनि यदि चिजलाई रुल लिन्छौँ भने त्यसको बारेमा एउटा कम्पेरिटिभ स्टडी हुनुपर्छ। सो कम्पेरिटिभ स्टडी नभएका कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो मिथ हो भनेर भन्छु। यदि नेपालबाट विदेश पैसा जान्छ भने एउटा पैसा सर्कुलेट गर्ने एउटा इजियर माध्यम बन्छ, मतलब मान्छेहरूले बिजनेस गर्न पाउँछन्। सो यो कुरालाई रेस्ट्रिक्ट गर्नलाई 50 वर्ष अगाडि जुन बेला चाहिँ यस्तो सिस्टम थियो, पञ्चायतकाल थियो। पञ्चायतकाल भनेको के हो भने नेपालमा पञ्चायतकाल थियो, त्यसपछि डेमोक्रेसी आयो, त्यसपछि फेरि एउटा राजकीय शासन भयो, त्यसपछि रिपब्लिक भयो। सो यो 4-5 सिस्टम गभर्मेन्ट सिस्टम्सको पछाडि अझ अब रिपब्लिक आइसकेपछि अझ हामी सङ्घीय गणतन्त्रमा आएका छौँ, त्यो भनेको फेडरल रिपब्लिक भयो। यो त 4-5 सिस्टम अगाडिको नियमले हामीलाई अझै रेस्ट्रिक्ट गरिरहेको छ। So in terms of business हामी अझै पञ्चायतकालमा छौँ है। अब यो आर्टिकल 3 ले के भन्छ भने हामीले चाहिँ विदेशमा रेस्ट्रिक्सन राखिएको छ, हामीलाई चाहिँ विदेशी नेपालीहरूलाई चाहिँ विदेशमा चाहिँ पैसा लैजानलाई एकदमै रेस्ट्रिक्ट गरिएको छ। अब यसमा के भनेको छ भने कोही पनि व्यक्तिले इन्भेस्टमेन्ट गर्न पाउँदैन as of the commencement of this act. अब यदि कसैलाई गर्नु छ भने उसले चाहिँ नेपाली कुनै एउटा संस्था जो चाहिँ एकदम गजेटेड संस्था हो, त्यसको चाहिँ कुनै कुनै स्पेसिफिक काइन्डको लागि एउटा अब्जेक्सन लेटरहरू पाएर त्यहाँबाट गर्न सक्छ। एउटा रमाइलो कुरा चाहिँ के भन्छु भने जुन अब्जेक्सनको लागि उनीहरूले एउटा स्पेसल एउटा सिस्टमहरू बनाउनु पर्नेछ, त्यो कसरी गर्ने के गर्ने भन्ने कुनै पनि डेटा छैन। सो एज अ म एज इन्डिभिजुअल यदि मलाई विदेशमा इन्भेस्टमेन्ट गर्न मन लाग्यो भने as usual oligarchy, as usual crony क्यापिटलिजमलाई मैले फलो गर्नुपर्छ, मैले पैसा खुवाउनै पर्छ, यसबारेमा मलाई थाहा पनि छैन। सो यति रेस्ट्रिक्टिभ छ यो ल। एन्ड this is something. अब सोध्नु है, 50 वर्ष अगाडि 5-6 डेमोक्रेटिक इन्स्टिट्युसनल सिस्टम्सहरू चेन्ज भइसक्दासम्म नि यो चेन्ज भएन। यसको मतलब के त? अब यसमा जाउँ है। How is this harmful? अब यसले के घाटा गरिरहेको छ? अब म तपाईँलाई भन्छु, यो कम्पेरिटिभ स्टडी भएको छैन, तर तपाईँलाई म एउटा स्टडी दिन्छु यसले चाहिँ कसरी घाटा गरिरहेको छ भनेर। एउटा कुरा मैले अघि भर्खर भने, मैले अहिलेसम्ममा how to invest outside of Nepal, त्यो गर्नको लागि मैले के गर्नुपर्छ, कस्तो सिस्टम छ, मैले अब्जेक्सन लिनको लागि मलाई चाहिँ एउटा चाहिँ ल मैले गरेको बिजनेसले चाहिँ नेपाललाई फाइदा हुन्छ भने म बिजनेस चाहिँ एक्सपान्ड गर्नलाई इन्भेस्टमेन्ट बाहिर गर्छु भनेर मलाई सिस्टम राखिएको छ, अब्जेक्सन्सहरू एउटा हुन्छ नि एक्सेप्सन्सहरू राखिदिएको छ भने त्यो कसरी लिने भनेको त्यसको मैले अहिलेसम्म इन्फर्मेसन पाइनँ। यदि कसैसँग छ भने दिनु होला, मलाई पनि काम लाग्छ, म पोडकास्टमा नि इन्क्लुड गरिदिन्छु। पहिलो, एफडिआई ल्याउनको लागि है, बाहिर पठाउन होइन, ल्याउनको लागि यसरी गर्ने भनेर एउटा 1 2 3 4 5 भनेर प्रोसेसहरू आउटलाइन गरिसकेको छ। यो चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कले नै गरेको। तर नेपालीहरूले विदेशमा इन्भेस्ट गर्न पाउन् भन्ने कुनै सिस्टमको छँदै छैन है। भनेपछि तपाईँले पैसा भित्र ल्याइराख्नु मात्र मात्रै छ। मतलब जो व्यक्ति एउटा डेनमार्कमा बस्ने कोही डेनिस व्यक्ति छ, डेनमार्क भनेको जस्तै एउटा ऱ्यान्डम कन्ट्री अथवा कुनै पनि विदेशी कन्ट्रीमा छ भने, इन्डिया पनि छ भने उसले नेपालमा ल्याउन पायो, एक्सपान्ड गर्न पायो र आफ्नो पैसा उतै फर्काउन पायो होइन। तर नेपालीले एउटा सानो मार्केट छ, उसले राम्रो फ्लरिसिङ गर्यो, जस्तै कि उसले एउटा जुत्ता पसल छ, एकदम राम्रो गरेको छ, अब उसलाई एक्सपान्ड गर्न मन लाग्यो उसले, अब उसले चाहिँ ठुलो एउटा व्यापार हेर्नु पऱ्यो भने इम्पोर्ट एक्सपोर्ट गर्न पाउँछ, तर उसले प्रडक्सन अर्को देशमा सुरु गर्न पाउँदैन। किन भन्दाखेरि उसलाई चाहिँ अप्रुभ कसरी गर्ने थाहा छैन है। मतलब उसले विदेशमा उसले पैसा कमाएर यदि नेपालमा ल्याउँथ्यो भने पनि अह छैन पोसिबिलिटी। त्यही भएर त नेपालीहरू विदेश गएर आफ्नो नागरिकता परिवर्तन गर्छन्, त्यही भएर त नेपालीहरूले आफ्नो नागरिकतालाई त्यति भ्यालु दिँदैनन्। यस्तै यस्तै कारणले गर्दा हो। एउटा विभेदी छ हुन्छ नि यहाँको नियम। अब हेर्नुहोस्, यो हाम्रो देशमा यो 2017सम्म 18सम्म एनआरबीले गरेको रिसर्चबाट मैले यो डाटा निकालेको है। यो एफडिआई स्ट्याटसमा हेर्नुहोस् है। अब तपाईँले यो इन बिलियन छ, इन रुपिज बिलियन भनेर है, एक्चुअल एफडिआई कति आयो त्यो भनेको 13.5 बिलियन रुपिज आएको छ। प्रमिस्ड ओर अप्रुभड एफडिआई चाहिँ 67.5 रुपिज बिलियन जति चाहिँ छ 2015-16मा, त्यो भनेको चाहिँ अर्थक्वेकको बेला। सो प्रमिस्ड एफडिआई छ अन पेपर, एक्चुअल आएको एफडिआई छैन। यसको मतलब के त? Is our system helping us? हाम्रो सिस्टमले हामीलाई हेल्प गरिरहेछ? छैन। यहाँ यदि तपाईँको कुनै पनि कन्ट्रीमा इकोनोमिक सिस्टम अनब्यालेन्स छ, पैसा इन्कमिङ मात्र छ, आउटगोइङ छैन भने इन्फ्लेसनहरू त त्यहाँ पक्कै एक्जिस्ट गर्छ, इन्कम इनइक्वालिटी हुन्छ। त्यसले गर्दाखेरि तपाईँको कम्पनी कन्ट्री जे होस् तपाईँलाई चाहिँ घाटा हुन्छ। यदि तपाईँले सर्कुलर इकोनोमी बनाउँछु भन्नुभएको छ भने त्यहाँ तपाईँले लिगल प्रोसेसहरू इन स्टेप राख्नुपर्छ, त्यो छैन। अब हेर्नुहोस्, नेपालमा चाहिँ एफडिआईको लागि चाहिँ यो अघिको चार्ट थियो। अब 2015 मिड जुलाई र 2016 मिड जुलाई यो सबभन्दा बढी स्पाइक भएको बेलामा कस्तो थियो एफडिआई कम्पोजिसन हेरौँ है। 100%मा है जिरो क्यास रिजर्भहरूको लागि 64देखि 66%को बिचमा चाहिँ क्यास रिजर्भ्सहरू छ। पेड अफ क्यापिटल 30% मात्रै छ, लोनहरू 3.7 3.8 छ। यसको मतलब के? पेड अफ क्यापिटल त छैन, एफडिआई त सब रिजर्भमै आएको रहेछ, मतलब यो पैसा चाहिँ फ्रिज हुने हो, यो पैसा युज हुँदैन। यस्तो एफडिआईले के मद्दत गर्छ? बरु यो पैसा बरु सर्कुलेट भएर ब्याक एन्ड फोर्थ भयो भने एटलिस्ट हाम्रो करेन्सी चाहिँ हायर स्टेकमा हुन्छ। हाम्रो करेन्सी किन इन्डियासँग पेग छ भन्नेको कारण यही पनि हो क्या। यो रुलले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो पैसा विदेशमा जान पाउँदैन, स्लो स्लो ट्रान्सफर छ, हामीले इजिली पैसा चाहिँ here and there गर्न पाउँदैन। मतलब हाम्रो फरेक्स मार्केटमा चाहिँ हाम्रो ट्रेडिङ पैसाको चाहिँ राम्रोसँग हुँदैन, तलमाथि तलमाथि हुँदैन, कन्सटेन्ट ग्रोथ हुँदैन, त्यसले गर्दाखेरि हाम्रो इकोनोमी तल छ। तर हामीले चाहिँ back and forth back and forth एक्सचेन्जेसहरू provide गऱ्यौँ भने त्यो चाहिँ एउटा चाहिँ पोजिटिभ इम्प्याक्ट हुन्छ भन्ने मैले स्टडीमा बुझेको है, यो डाटा एनालाइज गर्दाखेरि। अब यसले चाहिँ कस्तो इम्प्याक्ट गरेको छ, यो एक्टले चाहिँ कस्तो इम्प्याक्ट गरेको छ, त्यसले गर्दा कस्तो मिथहरू आएको छ। पहिलो, अब बिजनेस कन्फिडेन्स लो छ, किनकि मैले पनि कुनै पनि एउटा बिजनेस सुरु गरेँ भने, तपाईँ एउटा अन्टरप्रेनर हुनुहुन्छ भने, मैले नेपालबाट बाहिर यदि बिजनेस मलाई एक्सप्यान्ड गर्नु छ भने एउटा ऱ्यान्डम पर्सन आउँछ, तैँले यो गर्नै मिल्दैन भनिदिन्छ। इन्भेस्टरलाई पनि थाहा छैन किन कुन एक्ट भनेर, यो गर्नै मिल्दैन भनिदिन्छ। Blanket statement, no research, no nothing. तपाईँ उसलाई कन्भिन्स गर्नै खोज्नुहोस्, तपाईँले 50 चोटि उसलाई डेटा ड्रिभन भन्नु, यो हुँदै दिँदैन, तपाईँलाई एनआरबीले गर्नै दिँदैन भन्छ। यसरी चाहिँ कसरी बिजनेस कन्फिडेन्स हाई हुनसक्छ? स्पेसली अब कोरोना क्राइसिस आइरहेको बेलामा तपाईँले चाहिँ यस्तो रिस्ट्रिक्सन्सहरू राखेर कसरी चाहिँ तपाईँ अगाडि बढाउन सक्नुहुन्छ? के नेपाल भनेको इम्पोर्ट एक्सपोर्ट गर्ने एउटा स्क्याम देश हो? होइन नि। अब तपाईँले चाहिँ NRB approval required for many outward investment भन्नुभएको छ होइन, तर तपाईँ यदि फरेन इन्भेस्टमेन्ट सिटिजन हुनुहुन्छ तर तपाईँ नेपालमा रुट छ भने तपाईँले यो सर्कमभेन्ट गर्न सक्नुहुन्छ। इजी इक्जाम्पल के भनिदिन्छु, तपाईँको विदेशी पासपोर्ट छ तर तपाईँ नेपालमा जन्मिनु भएको भने तपाईँलाई यो ल नै चाहिएन। सो नेपालमा यदि तपाईँ हुनुहुन्छ भने brings to my next point, तपाईँ चाहिँ तिनवटा क्लास अफ इन्भेस्टरमा नेपाली पर्नुभयो क्या। एउटा फोरेन सिटिजन विथ मनी, तपाईँ यदि विदेशी हुनुहुन्छ, पैसा छ भने तपाईँ आउनुहोस्, तपाईँ एउटा नेपालीलाई पप्पु बनाउनुहोस्, 5% कम्पनीको स्टेक दिनुहोस्, बस 5, 10, 15, 20 कति हो मिनिमम दिनुहोस्, भयो, तपाईँले चाहिँ अब यो देशमा बिजनेस गर्न पाउनु। सेकेन्ड क्लास सिटिजन कस्तो भने विदेशीहरू छन्, उनीहरूसँग फरेन पासपोर्ट छ अथवा फरेन इन्फ्लुएन्सहरू छ, उनीहरूले बोलाउँछन्, उनीहरूले इन्भेस्ट गर्छन्। थर्ड क्लास सिटिजन भनेको in terms of service clients for NRB, for Nepali government, for Nepali citizens, in terms of law, हामी नेपाली नर्मल सिटिजनहरू, हामीलाई चाहिँ एउटा कुनै पनि विदेशी इन्भेस्टमेन्ट गर्नु पर्यो, एउटा तपाईँले पेपालमा पेमेन्ट गर्नु पर्यो भने तपाईँले तिनवटा अर्गनाइजेसन्समा गएर चाहिँ तपाईँले फर्म भर्नुपर्छ। तपाईँको चाहिँ बिजनेसहरूको लागि तपाईँहरूले चाहिँ त्यति लुपहोल्सहरू तपाईँले चाहिँ गो थ्रु गर्नुपर्छ। लुपहोल्स के भने तपाईँले त्यति रेड टेपहरू जानुपर्नेछ। Who wants to do business in that kind of environment? तपाईँले नेपाली सिटिजनसिपको भ्यालु त्यहाँबाट थाहा भयो नि त। तपाईँकै देशमा विदेशी पासपोर्ट हुनेलाई चाहिँ तपाईँले बिजनेस गर्नलाई प्रायोरिटी दिनुभयो, not in terms of तपाईँको speeches and everything, in terms of law. This is how harmful it is है। You cannot have PayPal, है, you cannot have Amazon, you cannot have great quality of customer service. So Nepali third class यो कस्टमर सर्भिस भएको यो सर्भिसेसहरू हामीले युज गर्नुपर्छ। I have to go to this third party company and explain to them my business. जस्तै कि मेरो एउटा डेटा छ भने मेरो बिजनेस डेटा चाहिँ यदि ब्लगर अथवा तपाईँको युट्युबको कुनै मोनिटाइजेसन अकाउन्टबाट आउँछ भने म यो थर्ड पार्टी उसका जानु पर्यो, मेरो पुरा फाइनेन्सियल स्टेटमेन्ट्स उनीहरूलाई देखाउनु पर्यो, उनीहरूसँग कुनै पनि फाइनेन्सियल त्यो प्राइभेसी लजहरूको उनीहरूको कुनै बाउन्ड छैनन्, उनीहरूले त्यो सिक्योर गर्नु पनि पर्दैन। भोलि गएर यो तपाईँको अनलाइन यो ह्याकिङ जस्तो भइरहेछ अहिले, जसरी चाहिँ यो प्रभु पे एन्ड एभ्रीबडी एल्स यो तपाईँको चाहिँ सुबिसुनेटको ह्याकिङ जस्तो अथवा तपाईँको फुडमान्डुको ह्याकिङ जस्तो भइदियो भने उनीहरूको ह्याक गरेको सिस्टम कस्तो छ के छ उनीहरूले मलाई भन्नै पर्दैन। मेरो पुरा फाइनेन्सियल डेटा उनीहरूलाई दिनु पऱ्यो, उनीहरूले नेपालको मार्केटको बारेमा झन् बुझ्छन्, त्यसपछि उनीहरूले त्यही नेपालको मार्केटलाई उनीहरूले लेभरेज गर्छन्। मतलब यहाँ चाहिँ के भइरहेछ भने तपाईँको इनसाइडर इन्फर्मेसन चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट पाइरहेका छन् र त्यसले गर्दा उनीहरूले आफ्नो बिजनेसेसहरू बढाइरहेछन्। तर तपाईँ जस्तो तपाईँको ब्रिक एन्ड मोर्टार बिजनेसेस, तपाईँ हामी जस्तो बिजनेस भएकोलाई एकदम गाह्रो भइरहेको छ। सो यो एक्ट चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो विचार। त्यसमा मैले ठुलो बिजनेसम्यानलाई भनेको छैन, तपाईँको सानो बिजनेसेस गर्नेहरूलाई पनि एज अफ this crisis चाहिँ यो हुनु पऱ्यो। एउटा नेपाली फार्मरले नेपालको फार्मबाट चाहिँ उसले चाहिँ मलेसिया, कतार उनीहरूमा बेच्न नपाउनुको कारण यस्तै यस्तै लजहरूले गर्दा। बुद्धि त तपाईँहरूको छैन होइन, तपाईँहरूले नियमहरू त बनाउन सक्नुहुन्न। 50 वर्ष अगाडिको नियमलाई राखेर हाम्रो देश चाहिँ राम्रो छ भनेर भन्नु त मिलेन नि त, मिल्यो र? सो यस्तो यस्तो कुराहरूले गर्दा हामीलाई इम्प्याक्ट भइरहेको छ है। अब म यहाँ जान्छु क्या, why and how does this need to reform? अब यो रिफर्म किन हुनु पऱ्यो? I'm really passionate about this है। कुनै पनि नेपाली सिटिजनलाई चाहिँ इक्वल राइट्स एन्ड फुटिङ्समा चाहिँ काम गर्न पाइयोस् भन्ने मेरो कुरा। अनि म कहिले पनि एज अ पर्सन है, एज अ इन्डिभिजुअल मलाई कहिले पनि कुनै पनि ठाउँमा गएर मलाई 50वटा फर्महरू साइन अप गर्न मन लाग्दैन। Okay, so we already have a system in place है। डिजिटाइजेसन भइरहेछ, रियल टाइम ब्याङ्किङहरू भइरहेछ नेपालमा, नेपाल क्लियरिङ हाउसले कनेक्ट आइपिएसहरू ल्याइरहेको छ। Maybe if you're transferring money outside, use those platforms, eSewa use गर्नु, खल्ती युज गर्नु, त्यो प्लेटफर्महरू रेजिस्ट्रेसन हुनु पऱ्यो, that's it. तिनीहरू बाउन्ड छन् by law. Why don't I approach them. I don't want approach a bank. I don't want go anywhere else. I want do it from my phone है। सो एकदम रमाइलो कुरा के छ भने तपाईँको वान म्यान वान प्यान छ हाम्रो देशमा। That is a great thing that this government has provided us in the past 2.5 years है। One man one PAN system छ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँले कुनै पनि इन्भेस्टमेन्ट बाहिर गर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ कुन सबै टाइपको इन्भेस्टमेन्ट, तपाईँको सब इकोनोमिक एक्टिभिटी चाहिँ यही प्यानमा चाहिँ के अरे टाइअप हुनुपर्छ भन्ने एज पर ल छ। So why do we need a conflicting law? यदि कोही व्यक्तिले नेपालबाट विदेश पैसा पठाइरहेछ भने उसले चाहिँ एउटा नराम्रो कामको एक्टिभिटीहरू गरिरहेछ भने यसको बारेमा पनि ल छ क्या। सो you get it कै तपाईँले चाहिँ एकदम सेडी तरिकाले तपाईँले पैसा यताउता गरिराख्नु भएको छ, तपाईँले एकदम आउटवर्ड इन्भेस्टमेन्ट मात्रै गरिराख्नु, तपाईँको सब पैसा स्विस ब्याङ्कमा राखिराख्नु भएको छ भने त्यसको ट्याक्स पनि चार्ज गर्न मिल्ने एउटा सेडी प्र्याक्टिसेसहरूको लागि चाहिँ मनी लन्ड्रिङ सिस्टमहरूलाई कसरी कन्ट्रोल गर्ने भनेर एउटा गाइडलाइन फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई नेपाल राष्ट्र ब्याङ्कले बनाएको छ। यदि यो सब छँदैछ भने why do we need this 50 year old act? Outward investment किन रोकिएको छ? I don't understand है। Is this to stop individuals? Yes, I think so. Is this to consolidate power? Yes. अर्को कुरा म के भन्छु भने यदि तपाईँले चाहिँ विदेशमा इन्भेस्टमेन्ट गराउन खोज्दै हुनुहुन्छ भने एउटा कुरा के हुन्छ भने, सो let's imagine this है, मेरो एउटा जुत्ता कम्पनी छ। So let's take a example of Docha Shoes है, they been on the podcast. Or let's take an example of तपाईँको food, in terms of food Metro Tarkari, or in terms of food KKFC or Bota Momo है। एउटा नेपाली ब्रान्ड छ भने त्यो नेपाली ब्रान्डले चाहिँ विदेशमा एक्सपान्ड गर्नु पर्यो। अब उनीहरूले ट्याक्स तिरेर प्यान सिस्टमहरू राखेर उनीहरूले चाहिँ एउटा सेन्ट्रल अकाउन्टबाट उनीहरूले चाहिँ विदेशमा अप्लाई गरिरहेछ भने it doesn't take much, दिनु पर्यो, तर उनीहरूको प्यान नम्बरहरू मात्रै हाल्दै पुग्छ। अब उनीहरूले ट्याक्स तिरेनन् भने त्यो प्यानमा त रेजिस्टर्ड छ, correct? So now that the PAN is registered, अब उनीहरू विदेशमा जान्छन्, पैसा खर्च गर्छन्, उनीहरूले त्यहाँ सेटअप गर्छन्, तर त्यहाँको लोकल सिस्टममा उनीहरूको जे जे भइरहेको छ त्यो चाहिँ प्यानमा रेकर्डेड हुनुपर्छ। अब त्यहाँको त्यो लजहरू कसरी बनाउने, के बनाउने भन्ने कुरामा मात्रै स्टडी हुनुपर्ने हो है। हाम्रो सबै देशहरूसँग एउटा इकोनोमिक ट्रिटीहरू बनाउनु पर्ने बेला हो। So as of this moment तपाईँले चाहिँ एउटा विदेशमा तपाईँले गएर एउटा फ्रेन्चाइज खोल्नु भयो भने त्यो फ्रेन्चाइजबाट कति कमाइ भयो त्यो चाहिँ रिपोर्ट तपाईँले आफ्नो देशमा गर्नुपर्छ। कुन नम्बर कसरी अनि त्यसलाई चाहिँ कसरी सेन्ट्रलाइज गर्ने, वान म्यान वान प्यानबाट। That's it, done, not a lot to think about, धेरै सोच्नु परेन। नेपालमा के प्रब्लम आउँछ भने धेरै सोचिन्छ क्या, यो भयो नि हुन्छ, ऊ भयो नि हुन्छ। नेपाल राष्ट्र ब्याङ्कमा जति तपाईँलाई चाहिँ एउटा व्यक्तिसँग एउटा अथोरिटी छ त्यो युज गर्न मात्रै सक्यो भने गर्न सक्नुपर्छ। तर नेपालमा गर्दैनन्, पासिङ the buck, त्यही हो। यसले गर्दाखेरि के हुन्छ भने तपाईँको नेपाली पासपोर्ट स्ट्रेन्थन हुन्छ। म तपाईँलाई के भन्छु भने एउटा यदि कोही व्यक्तिले तपाईँको देशमै तपाईँ एउटा थर्ड पार्टी थर्ड क्लास सिटिजनको रूपमा छौ भने तपाईँको पासपोर्ट चाहिँ विदेशमा गएर पावरफुल हुन्छ होला? हुँदैन नि। तपाईँलाई चाहिँ कुनै पनि देशमा चाहिँ easy transform in and out हुनको लागि तपाईँलाई कति बेला हुन्छ भने यदि तपाईँले त्यो देशमा गएर पैसा स्पेन्ड गर्नुहुन्छ, यदि तपाईँले त्यो देशमा गएर पैसा इन्भेस्ट गर्नुहुन्छ भने तपाईँहरूले हामी कति बेइज्जत हुने, नेपालीहरू गएर त्यो हरियो पासपोर्ट देखेर कति गाह्रो हुन्छ भन्नुहोस् त। म गएको छु विदेशमा, मलाई चाहिँ थाइल्यान्डको एयरपोर्टमा 3 चोटि चेकिङ गर्यो मेरो पासपोर्ट। सो किन गर्यो भन्दा नेपालीहरू थाइल्यान्डमा गएर पैसा खर्च गर्दैन, गर्नै पाउँदैन, एउटा लिमिट छ। त्यसले गर्दाखेरि के हुन्छ, देशमा पैसा रोकियोस्, गुड थट एभ्रीबडी। तर त्यसले के गरिरहेछ भने तपाईँलाई चाहिँ एउटा third class citizen in terms of the world बनाइरहेछ क्या। तपाईँ थर्ड वर्ल्ड मेन्टालिटी हो नि, this is third world mentality. अब तपाईँले नेपाली पासपोर्ट किन स्ट्रेन्थन हुन्छ नि, नेपालीहरू विदेशमा गएर पैसा खर्च गर्छन्, विदेशमा गएर उनीहरूले इन्भेस्ट गर्छन्, त्यसले गर्दा के हुन्छ नि, ए नेपाली पिपल are businessman भनेर। सो एउटा इन्ट्रेस्टिङ कहानी हुन्छ है। So in this whole entrepreneurial इकोसिस्टमको एउटा इभेन्टमा म गएको थिएँ। त्यो इभेन्टमा चाहिँ यो वर्षभन्दा अगाडिको चाहिँ, यो कार्यकालभन्दा अगाडिको चाहिँ नन रेसिडेन्सियल नेपालिज जो चाहिँ एउटा जापानमा एकजना सर हुनुहुँदो रहेछ, उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँले एउटा कहानी भन्नुभयो कि उहाँको पासपोर्ट चाहिँ एउटा सर्टन टाइममा नेपाली थियो अरे, तर उहाँले चाहिँ ठुलो बिजनेस ओन गर्नुहुन्थ्यो अरे। उहाँले चाहिँ जापानको आफ्नो बिजनेसम्यानहरू लिएर गर्नुभएको थियो अरे। जापानिजहरूलाई चाहिँ जान दियो अरे, नेपालीलाई चाहिँ एकदम चेक गर्नु अरे। अनि तर जापानिजहरूले हाम्रो बसलाई छोडिदियो भन्दाखेरि उनीहरू अचम्म पऱ्यो अरे कि नेपाली पनि बस भनेर। See what kind of situation you're promoting. तपाईँको नेपाली पासपोर्ट स्ट्रेन्थन गर्नलाई तपाईँले आउटवर्ड इन्भेस्टमेन्ट गराउनै दिनुपर्छ। As long as you treat Nepali citizens as a second class citizen, that's what's gonna happen. अब यदि तपाईँले विदेश जानुभयो भने, नेपालमा कुनै फ्रेन्चाइज विदेश गइरहेछ भने, त्यो विदेशमा नेपाली फ्रेन्चाइज छ भने तपाईँले त्यो फ्रेन्चाइजलाई नेपाली कामदार यति मिनिमम हुनुपर्छ भनेर राख्नु पऱ्यो। राखिसकेपछि बेटर स्ट्यान्डर्ड्समा हुन्छ नि। यदि त्यहाँ नेपाली कामदार कोही छ, उसलाई राम्रो ट्रिटमेन्ट दिएको छैन भने ऊ नेपाली भइसकेपछि, नेपाली ब्रान्डमा काम गरिसकेपछि उसले बेटर जब्सहरू पाउँछ, बेटर अपर्च्युनिटिजहरू पाउँछ। यार यार एउटा क्यास्केडिङ इफेक्ट हुन्छ, एउटा वेभ फर्म हुन्छ, जसले गर्दाखेरि त्यसलाई चाहिँ एउटा रिपल इफेक्टले गर्दाखेरि चाहिँ सबैतिर चाहिँ एउटा राम्रो अपर्च्युनिटी नेपालीहरूलाई खुल्छ। किनकि नेपालीहरूको इज्जत चाहिँ कहाँ गएर एट्याच छ भने उनीहरूले राम्रोसँग काम गर्छन्, उनीहरू राम्रोसँग चाहिँ उनीहरू इन्भल्भ छन् भनेर। एउटा इक्जाम्पल के दिन्छु भने इन्डियन्सहरू ब्याक इन the 70s उनीहरूले ग्यास स्टेसन्सहरू मात्र चलाउने भएर उनीहरूको राम्रो छवि थिएन अमेरिकामा, उनीहरू एउटा बिजनेस क्लासमा मात्रै थियो। अहिले इन्डियन्सहरूको बिजनेसेसहरू होटेल्स, ल, हस्पिटल्सहरू एकदम त्यो राम्रो हाई स्किल्ड म्यान पावर एरियाजहरूमा उनीहरूले इन्भेस्टमेन्ट गर्छ। अझ इन्डियन्सहरू त बिलियनियर्सहरू छन्, कम्प्युटर्सहरूमा छन्, फाइनेन्सियल एजेन्सिजहरूमा छन्। त्यसले गर्दा इन्डियन्सहरूको पासपोर्टहरू धेरै काउन्ट हुन्छ। That's why they prosper. उनीहरूलाई रोकिएको छैन क्या एयरपोर्ट इन्भेस्टमेन्ट गर्नको लागि। So you need to understand these things. अब आज यति भन्दै म आफ्नो पोडकास्ट चाहिँ यहीँ अन्त गर्छु। As always, there is the warning, and if you don't like anything I say, if you disagree, just comment or say anything about it. As far as I know, this is how I deal with these things. र अहिलेको यो कोरोनाको क्राइसिसमा I think we need to take these reforms and make sure that we understand we want to help our country. So, as always, the warning there is again, goodbye, thank you.